लाइट अफ दिँदैन सुतेर मरिहाल्छ। लभली चखिया भन्ज्याङ है, ए चखियादेखि मासतिर आइसक्यो। यहाँ माछा चाहिँ पाउँछ कि के हो? ओहो राम्रै छ हेर्दा चाहिँ। ए लभली रहेछ त पोखरी त। चखिया भन्ज्याङको भाइ चिनीहरू चाहिँ गयो छ जस्तो छ कडक छ कडक। राइट, हाम्रो मुदुम ट्रेलको स्टार्टिङ पोइन्ट चखियाबाट चाहिँ हामी लागिसकेको छौँ अगाडि। हाम्रो यहाँ के भन्ने
Follow me guys. म त टिम लिडर हो नि त।
टिम लिडर है आजको हाम्रो काका। अब टप
बाख्रा मान्छे हो क्या खास गरी।
मान्छे यार के हो भेडा जस्तो नि छ।
टिमिकाको भेडा हो।
यता फेरि हाम्रो हिरो भान्जा, यता फेरि हाम्रो दाई, चारजनाको जमोटोली अब फेरि लाग्यो अब उकालो लभली तरिकाले। ए यो त अब यो उँधो उँधो जान्छ क्या हो?
त्यति क्यामेरा हो।
ए अँ ओखो के हो महँगो ट्रेकिङ जुत्ता त चिप्लिन्छ कि क्या हो? हाम्रो स्पोर्ट जुत्ताले राम्रो टिकिरहेको छ यार। तर ठुलो मान्छे परेर पनि हो कि क्या हो?
थोरै
तर
कस्तो राम्रो सिन है।
सो यो चाहिँ चौतारा रहेछ होइन, हाम्रै राई जातिको जस्तो छ। हो यस्तो हुँदै हामी यो ठाउँको नाम थाहा छैन, तर यो डाँडै डाँडा डाँडै डाँडा हामी लगातार।
यहाँ रोकौँ न, माथि गएर एकछिन रोकौँ।
यो चाहिँ हाम्रो मुदुम ट्रेलको रुट हो। यहाँबाट चाहिँ खोटाङ साइडमा चाहिँ यस्तो दामी ल्यान्डस्केप देख्नु पाइन्छ। सो यो हामी डाँडा हुँदै यो ट्रेलबाट चाहिँ सट्ट हामी मुदुम ट्रेल हुँदै अगाडि हाँसपोखरीसम्म पुग्छौँ आज। सो यहाँ हाम्रो टिम के छ, केही भन्नु छ हाम्रो टिमलाई?
अलिक छिटो हिँड्न पऱ्यो हामी, ढिलो भइरह।
होइन, यतिको त दिनै पर्ने हुन्छ भिडियोहरू।
मस्त चालमा हिँड्ने होइन।
तिखो तिखो सिङ्गाहरू रोड हुन्छ कि खोटाङ साइड भोजपुर साइडको चाहिँ हुनुपर्छ क्या हो। भोजपुर चाहिँ के कम छ र हौ, ल्यान्डस्केप यी मारेको छ त यहाँ भरे वालपेपर यही पो राख्छु होला म। आम्बो यता चाहिँ खोटाङ साइड यो मध्यपारी लोकमार्ग देखिरहेको होला सायद, यो डाँडा टक यो बाटो। हजुर, यो त साँच्चै अरुण भ्यालीभन्दा पनि गहिरो जस्तो छ त हौ, ननापेर मात्रै होला कि के हो दाइ साँच्चै? सो यता ए अँ यो त उयो भइहाल्यो छैन जस्तो लाग्यो। ट्रेक पछि चाहिँ हामी फाइनली यो ठाउँमा आइपुगिन्छ। यता हेर्नु पऱ्यो काका, यो ठाउँको बारेमा के हल्का डिस्क्राइब हान्नु पऱ्यो अब। दामी हरियाली, यो दामी भन्नु बाहेक यो ठाउँमा के नै छैन, शब्दै छैन, यस्तो बवाल ठाउँ छ।
यो सिजनमा चाहिँ यो ट्रेल आउनुलाई चाहिँ बेस्ट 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 टाइम पनि, वेदर पनि बबाल। सायद यो रेखा चाहिँ भोजपुर र खोटाङको सिमाना हुनुपर्छ है। टक्क यो ट्रेलको बाटो भइहाल्यो। के यो चौतारा सौतारा अलिअलि भत्किया रहेछ तर बनाइसक्यो क्या। त्यो जति पनि ट्रेकरहरूले चाहिँ त्यो खानेकुराहरू लिएर आउँछ, यहाँ डस्टबिनहरू ठाउँ ठाउँमा यसरी टक्क टक्क राखिदिएको छ। यहाँ ल्याउने यसरी फाल्ने है, यसरी। लभली, गुड गुड। यो चाहिँ एकदम गरिरहेको छ नि त मान्छेहरू। यतापट्टि खोटाङको भ्यू, खोटाङको बाटोहरू पनि यस्तो दामी छ। सो पछाडिबाट हेर्दा चाहिँ यो देखिन्छ यसरी, हिँड्नु मजा फाल्दैछ नि त। सो ट्रेकको आधी हाफ पनि भएको छैन होला बाटो आइसक्यो। यहाँबाट चाहिँ भोजपुरतिरको ल्यान्डस्केप यस्तो दामी देख्छ भने यो चाहिँ पछाडिबाट आएको हाम्रो बाटो भयो। सो अनि यहाँबाट चाहिँ खोटाङ साइड यताबाट देख्छ। यो डाँडै डाँडा सायद यो सिमाना हुनसक्छ भोजपुर र खोटाङको। त्यो सिमानै सिमाना चाहिँ ट्रेक खोलेको छ। ओभरै सास बढ्ने रहेछ है। तर रुख बिरुवा चाहिँ अलिक कमी नै छ, त्यही भएर अलिकति अल्टिट्युड सिकनेस चाहिँ हुनसक्छ है। Let's go, let's go. ल्यान्डस्केपको त कुरा के भन्ने अब, यहाँ शब्द नै छैन क्या, यस्तो दामी दामी ठाउँ छ। आयो ठ्याक्क ठ्याक्क। ऊ पोखरीको त कमी नै छैन यहीँ। कुना काप्चा अलिकति धमिलो धमिलो पानी हो भने लभली लभली ठाउँ छ है। यस्तो दामी ल्यान्डस्केप जस्तै लभली। यहाँ अब खोटाङ्गे र भोजपुरे सम्धीहरूको चाहिँ गेट टुगेदर चलिरहेको जस्तो छ। ल्यान्डस्केप त भन्नै पर्दैन है, यस्तो बेस्ट छ, वेदर पनि दामी छ। आज त हामी त के हो, यहाँ मुनि रहेछ हो।
कत्रो यहाँ
ल्यान्डस्केप।
यो त यो मूर्ति यहाँ
माथि यो माथि ऊ चाहिँ यहाँ हो है, ऊ यहाँ हो, मैले देखेको छु, ऊ त माथि हो क्या। माथि यस्तो पहाड। मुनुप्राको 2 घन्टा पछिको वाकपछि चाहिँ यस्तो दामी ठाउँमा आइपुगिन्छ। बाटो त हाफ पनि भएको छ नि, तर हामीले स्टिल हिँडेको हिँडे हिँडेको हिँडे नै छौँ। टक्क। राइट, चहायादेखिको 2 घन्टाको ट्रेकपछि चाहिँ फाइनली यो ठाउँमा आइपुगिन्छ। एन्ड सायद यो डाँडाबाट यस्तो गरेर अगाडिको डाँडा हुँदै त्यो पर देखेको डाँडा चाहिँ धोद्रे हुनसक्छ है। तर धोद्रे पुग्नु पनि ओभरै टाढो रहेछ यार। सो यहाँ हामी चाहिँ टिम यता हो, यहाँसम्म त इनर्जी छ सबैको अनुहारमा, पुरा जोस देखिरह। यत्तिको जोस चाहिँ हुनुपर्छ। एनर्जी ड्रिङ्कहरू बोकिरहेको छौँ हामीले।
तल है, तल
एनर्जी भन्नाले चाहिँ एनर्जी ड्रिङ्कहरू चाहिँ बदाम जुसहरू छ होइन, अरू चाहिँ त्यस्तो नसोच्नु केही पनि।
कोक सब केही
कोकहरू बदाम जुसहरू चाहिँ टन्न बोकेर आऊँ। अनि यतिको ट्रेल त हिँडेको हिँडेको एकैछिन सर्लक्कै कोदोकोहरू पचाउनु सक्नेहरूले चाहिँ, नपचाउनु सक्नेहरूले चाहिँ फेरि त्यो आधा बिचमै बाटोमा सुतेर साथी चाहिँ फुल ट्रेल हाल्न आउँछ, आफू चाहिँ फेरि बाटोमा सुतेर फेरि बिचोक हुन्छ यस्तै तरिकाले।
अरे कोदो पनि बोकेर रमाइलो हुन्छ। यहाँ त पत्ता
यतिको ताल तानेर होला नि। ए गोठसिंह होमस्टे, गोठसिंह हो टक्क गोठसिंह होमस्टे गएर तोङबा सोङबा के के छ बटुलेर खाएर चाहिँ अनि घरतिर लाग्नुपर्ने हुन्छ हामी। सो ढुङ्गा चाहिँ यस्तो कुदेर टक्क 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 स्टेप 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 बनाए उकालो हल्का हल्का सुरु हुँदैछ। सायद उँधो डाँडादेखि यताबाट चाहिँ रिम्बु जाने बाटो जस्तो देखिरहेको छु मैले। कुन चाहिँ बुद्धिस्ट के अब के हो, चिन्ह अफ माउन्ट हो कि होइन, यो सायद के अरे दिमागको सिरान होला सायद। सो मुदुम ट्रायलको बिच बिचमा चाहिँ यस्तो दामी दामी पोखरी पनि छ, तर माथिबाट बाटो रहेछ नि त, यहाँबाट यस्तो भएर त्यहाँ बसेर चाहिँ टक्क हेर्ने ठाउँ होला हौ त्यो। कुरो त्यसो होला, हामीलाई चाहिँ यताबाट अलिकति अल्टरै देखिँदो रहेछ। तर यो त ठुलो ए पोखरीको भ्यू यताबाट देखिँदो रहेछ नि त। चट्ट चट्ट लाएर बिचबिचमा यस्तो फलाइचाहरू पनि बबाल छ, तर यो काठको फलाइचामा खासै मान्छे बसेको जस्तो देखिनँ मैले। ड्यान ट्याड्यान। सो यहाँबाट चाहिँ पोखरीको भ्यू हेर्ने चाहिँ यो पोइन्ट रहेछ। यस्तो चाहिँ नगर्नु हुनु पर्ने, यो के कसले हो यो? यसरी केलाई छैन रहेछ। बोर्ड त यस्तो बनाइदिएछ हौ, अब यहाँ ड्याङडुङ खिया पऱ्यो। हजुर
यसरी
त्यही त,
ये कोअपरेटिभ ये
ए यस्तो दामी पोखरी छ है यहाँ। अब चट्ट सो हामी चाहिँ पछाडिबाट आएको ठाउँ हो, पढिन्छ त्यो
यताबाट
कुन हो?
यहाँ त्यहाँ अगाडि फेर्न राखिदियो, फेर्न राखिदियो, पऱ्यो खिया निस्किनु।
क्या क्या फेरि क्या
दलसिंगे मलुवा पोखरी। ल हामीले गर्नु सक्ने यति हो अहिलेको लागि होइन त।
मल्ल पोखरी यही हो।
बेस्ट। पोखरी पनि ठुलो रहेछ तर राम्रो पनि रहेछ यार यहाँ त चट्ट। यहाँबाट चाहिँ यस्तो लभली देखिँदो रहेछ पोखरी। एउटा दुईवटा तिनवटा पोखरी ठ्याक्क मल्ल पोखरी हो पोखरीको नाम चाहिँ। बबाल रिच रिच मुदुम ट्रेल। यस्तो पोखरीहरू साइडमा छ टक्क, ल्यान्डस्केप यस्तो छ। यो भन्दा के चाहियो? ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू छ। यो प्लास्टिक चाहिँ फेरि बाहिरै छ क्या, अब के गरे आयो आ चाहिँ फाल्नै पर्ने हुन्छ। क्यामेराको लागि चाहिँ होइन है फेरि, यो मैले साँच्चीकै फालेको नि हो। यस्तो चाहिँ हुँदैछ नि फेरि। तर वाइड एङ्गलबाट साला सब सोझो न सोझो के अरे सम्म न सम्म देखाइदिरहेको छ यहाँ चाहिँ। तर यो यसरी खिच्दा यस्तो छ नि फेरि, मारेको छ नि ठाडो। ओहो यहाँबाट छ नि त पोखरीको भ्यू त यस्तो है भ्यू चाहिँ पोखरीको यहाँबाट टक्क लभली। 7 मिटर तल रहेछ पोखरी यहाँ।
यो हलिडे गरेको पत्ताहरू बोकेर आएको।
चट्ट हामी सकेबाट डाँडा त्यहाँ भने त्यहाँबाट त्यो टावर हुँदै सट्ट यो बाटो यस्तो यो डाँडा कटेर टक्क यो बाटो हुँदै यहाँसम्म आउँदाखेरि 2 घन्टा सक्यो हाम्रो। यहाँदेखि अब अझै उँभो हाम्रो एक दिनकै बाटो छ जस्तो छ यहाँ यस्तै हिँडाइले। मुदुम ट्रेलको फेमस जङ्गल है यो चाहिँ फेरि।
अब सायद पानी आउने चौतार आउनु आँट्यो होला। पानी आउने चौतार त त्यो धोत्रेदेखि नै माथि नै हो कि क्या हो? चिन्डो त्यो वाबुक भएको ठाउँहरू। के भन्छ भान्जा, खुकुरी नै खाने हो। पानीको चाहिँ साथमा बोकेर आउनै पर्ने रहेछ एक दुईवटा बोतल चाहिँ। चखेवामा फेरि पानी किन्नु के किन्नु होइन, पेप्सीको बोतल नपाउने फेरि गाह्रो छ। अब चाहिँ हामी अलमोस्ट धोद्रे कि के भन्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो होला। धोद्रेलाई अहिलेदेखि खोजेन हामीले। त्यहाँ आएपछि चाहिँ ट्रेलको हाफ बाटो कति सय मिटर हो त्यो, 1-2 सय मिटर जस्तो देखेँ होइन, 1-2 सय त लभली ठाउँ आइसक्यो। यहाँ के मानव बस्ती छ कि क्या हो, यहाँ अलिअलि धुरी पनि देखिरहेको छ के हो, तर यो छेउमा गएर एक्सप्लोर गर्नुपर्ने हुन्छ हामीले। खै त हौ धोद्रे, धोद्रेले स्क्याम हानेको 1 घन्टा भइसक्यो, हामी कहीँ भेटेको छैन। धोद्रे आउँछ र इनर्जी ड्रिङ्क चढाउँ भनेको त के आयो, के हो त्यो पर। राइट, ठ्याक्क हामी यो गेस्ट हाउसमा आएछौँ। गेस्ट हाउसमा चाहिँ यो हाम्रो लागि गेस्ट हाउस होइन, यो बस्तीहरू बुलसिटहरूको लागि चाहिँ गेस्ट हाउस रहेछ। ल हामीहरू चाहिँ बस्दै छोटो लाएर यस्तो दामी छ, छोटो लाएर यस्तो दामी छ होइन। मलाई चाहिँ यो फुल्ली
ल
स्टोन फर्म रहेछ, ढुङ्गै ढुङ्गाको। फेरि को हो यहाँ यस्तो
यहाँदेखि चाहिँ लेख्नु
को रोमियो जुलियट आएको छ यहाँ, यस्तो खोपेर पानाको नक्साहरू बनाइदिएको नामसाम खोपेर।
के हो यसमा के छ?
यिनीहरूले चाहिँ हो कि जमानामा हात काटेको होला सायद यस्तै मान्छेहरूले हो।
रगतले चिठी लेख्ने यिनीहरूले।
हावा त फेरि बाबा।
ल हामी त्यहाँबाट यता तिर्छौँ अब हामीले।
ल अब ल जाँड निकाल। उमेर त फेरि क्या
ल टोली मुभ, टोली मुभ है। अहिलेसम्म के भन्नु छ, के भन्नु छ, के भन्नु छ दाइलाई, के भन्नु छ?
दामी।
यहाँसम्मको यात्रा एकदम
अँ अँ वाइट भइरहेछ अब।
वाइल्ड भइरहेछ। यहाँभन्दा माथि
अब अलिक हाइट चढिँदैछ हामी, होइन एनर्जी ड्रिङ्कहरू हानिसक्यो। अब टक्क हिँड्दै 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 हामी धोद्रे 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 हुँदै माथि के अरे अर्को छिमालुङदेखि बटेर हुँदै हामी आज कहाँ पुग्छौँ थाहा पत्तो छैन, तर हिँड्नु चाहिँ हामी फेरि छोडिँदैन नि। फेरि यस्तो दामी भ्यू छ आम्मामामा, यता भोजपुर यता खोटाङ, बिचमा यस्तो दामी ट्रेल। सकिन्छ नि, सकिन्छ, सकिँदैन नि फेरि। मुदुम ट्रेलको यो 3 घन्टाको हिँडाइपछि चाहिँ हल्का ओह्रालो लाग्ने ठाउँ हुँदो रहेछ।
थकित भइसक्यो हल्का।
यहाँबाट चाहिँ खोइ धोद्रे भन्ने त नाम निशानै छैन। अब उकालो चढ्दा चढ्दा गरेर हल्का ओह्रालो झर्ने ठाउँ चाहिँ यति रहेछ है यहाँ। अब धोद्रेले चाहिँ हामीलाई एकदम स्क्याम हाने आज। अहिले पुगेला धोद्रे भन छैन, छैन, यो डाँडापछि चाहिँ धोद्रे है भन छैन।
त्यो टप चाहिँ
लभली प्लेस। बिचबिचमा चाहिँ यो गुराँसको रुखहरू पनि छ। यो गुराँस फुल्ने सिजन कहिले हो? त्यो फागुन चैत होइन? फागुन चैतको सिजनमा ट्याक्क आउँदाखेरि चाहिँ फागुन चैतको ट्रेकरहरूले चाहिँ दामी दामी चिमाल गुराँस के केहरू फुलेकोहरू टक्क देख्न सक्छ। हामी पनि त्यो मध्ये के भन्ने हो, असोजको बेलामा चिसो अनि हल्का इनर्जी ड्रिङ्क चढायो भने त हिँड्नै नसकिने जस्तो।
पानीको लागि
त्यो रुख पो रहेछ त, कत्रो कत्रो रुख रहेछ यार, गुराँसको रुखै हो पछि। गुराँस चिमलहरू चाहिँ लभली फुल्ने रहेछ यो ठाउँमा।
हेर्दा पनि दामी
अँ बिचमा अलिकति ओह्रालो हुँदा पनि ओभरै राहत मिल्छ है ओह्रालोमा। कि कसो हो टोलीहरू? लभली ए लभली, गाह्रो छ। सो 4 घन्टाको ट्रेकपछि चाहिँ यो धोद्रे भन्ने ठाउँको तलतिर आइसकेको छ हामी। यहाँबाट चाहिँ फाटाफुट एक दुईजना अरू ट्रेकरहरू पनि भेटिरहेको छ ठाउँ ठाउँमा। बबाल छ ठाउँ चाहिँ यो। सो मोदुम चोरको योहरू जस्तो अवस्थामा छ, टक्क लाएर कता लभली प्लेस। बल्ल बल्ल पानी भेट्यो, आशाको किरण। अब चाहिँ यहाँ टक्क हालेर हिँड्नुपर्ने हुन्छ। ओ यहाँ त पुरै बस्ने ठाउँ पनि रहेछ त, होमस्टे हो क्या। चारजना पार्टीहरू यताबाट छ। सो हामी यहाँको रुट भइहाल्यो। सो हामी जानुपर्ने यो रुट चाहिँ यहाँबाट यता उँभो लागिन्छ है हामी। ए ए ए चिन्डोको के अरे आकृति भएको ठाउँ त यहाँ रहेछ नि त, टक्क लाएर यहाँबाट यस्तो उँभो हुँदै चाहिँ हामी मुदुम ट्रेलको के अरे हाँस पोखरी साइड जाने बाटो चाहिँ यो है। यहाँबाट यस्तो यस्तो हुँदै यो बाटोतिर जान्छ। That's all. Okay okay, अब आधी घन्टाको सिँढी चढाएपछि चाहिँ हामी त्यहाँ धोद्रे पुग्छौँ होला। धोद्रे भनेको त पल्लो डाँडा रहेछ यार। धोद्रेले स्क्याम हानेर हामी तलबाट धोद्रे खोज्दै आएको यार, अझै डाँडै कटेर जानुपर्ने छ नि धोद्रे त।
पल्लो छाया
सो धोद्रेको खोजीमा हामी चाहिँ यहाँ प्याक प्याक्ती भएर दलसिंहमा आएर चाहिँ टक्क दलसिंह जस्तो पानी खाएर एनर्जेटिक भएर चाहिँ अब अगाडि लागिँदैछ टक्क लाएर। हो अहिले चाहिँ हामी ठ्याक्कै कति 3000 मिटरसम्म त आइसक्यो होला है। 2800 3000 मिटरको हाइटमा आइसक्यो होला। साइड साइडमा चाहिँ अब यस्तो यो ठुल्ठुलो पुरानो पुरानो के अरे गुराँसको रुखहरू पनि देखिन थाल्यो है। अब चाहिँ लभली, यो फुलेको बेला चाहिँ आउनु पाए झन् उपर दामी हुन्थ्यो होला, तर अहिले पनि ठिक छ, लभली छ। जङ्गलमा अब टक्क हामी यसरी हिँडिरहेछौँ
यिनीहरू खानेको रहेछ नि,
उपर उपर ढुङ्गाको सिँढीहरू जस्तो लागिरहेको। तर ट्रेलको अहिलेसम्मको रुट हेर्दा चाहिँ बेस्ट नै छ, कन्डिसनमै छ, खासै त्यस्तो चिप्लो पनि छैन। बिचमा यस्तो गिटीहरू त छ, तर के यस्तो खासै केही असर गर्दैन जस्तो लाग्छ मलाई। छैन छैन छैन, चिप्लिँदैन यिनीहरू पनि। मस्त छ मस्त। पुरै छोडिदिउँ यो शब्दमा बखान गरेरै साध्य छैन ल्यान्डस्केपको त। चौतारा पनि यस्तो दामी दामी छ नि टक्क। हो यसरी सभ्य सभ्य नागरिक भएर यसरी खोज्दै ठक ठक दुलोमै फाल्नु है। अब यहाँ हिँडेको दुई मिनट भएको छैन, यहाँ फलाइ चाहिसक्यो। फलाइ चाहिँ पनि लड्छ र फलाइ छैन, यस्तो व्यवस्थित छ नि, मिठो मिठो खालको क्या। तर यहाँ धारा चाहिँ रहेछ, पानी चाहिँ यसमा आउँदैन रहेछ। तर यता माथितिर आइसकेपछि पानीको मुहानहरू चाहिँ खोलाहरू पनि लड्सक्छ। लभली है, यहाँ नि फोहोरहरू चाहिँ व्यवस्थितै छ। सो हाम्रो टोली यता, टोलीहरू अहिलेसम्म इनर्जेटिकै देखिन्छ। लभली है, दामी छ यो ठाउँ। लभली छ यो पनि। अहिले हामी कति भयो, 15-20 मिनट त हिँडिसक्यो होइन यो जङ्गल जङ्गलको बाटो। यस्तो लभली ठाउँहरू छ।
अब सिकनेस हुनसक्छ, त्यसको लागि चाहिँ मकै भटुरा चाहिँ जर टल्याउने, यस्तो खाने। ए औषधि हो त म पनि 10 मिनट होला सायद, तर यहाँ थाहा
होइन, सकिन्छ नि दसैँ तिहारको त्यसमा यो टाइम
हो। यो सिजन त बेस्ट हो, यो बुजुङ ट्रेकको लागि यो सिजन चाहिँ एकदम बेस्ट हो। दसैँ तिहारको बिचमा झन् फ्री पनि हुन्छ, केही नसोची आयो हुन्छ, ब्याग प्याक बोकेर चल्दै हुन्छ, एक्लै भए पनि चल्दै हुन्छ। यहाँ केटाहरू नआएको भए म एक्लै नै आउँथ्यो कि, तर अलिकति बाटो थाहा छैन मलाई। एनर्जी त अब पाइरहेको त, त्यस्तो आइरहेको कि के भन्नु। सो मिड जङ्गलतिर आइसक्यो हामी चाहिँ। त्यहाँ पर हो त्यो चखेवा डाँडा, त्यहाँबाट यस्तो हुँदै हुँदै हामी 4 घन्टाको ट्रेकमा चाहिँ फाइनली धोद्रेको छेउछाउ आइरहेछ। धोद्रे भन्ने चाहिँ तर कहाँ हो थाहा छैन। त्यो त उमा हाल्नुपर्छ। यो साइड चाहिँ बबाल छ क्या। सो यो चाहिँ हामी कति चखेवा भन्ज्याङबाट 5 घन्टासम्म चाहिँ हिँडिसक्यो यो ट्रेलमा। 5 घन्टाको ट्रेल हिँडे गर्दा पनि के भएको छ नि त, यो फुच्चे भान्साको अनुहार यस्तो भइसक्यो यहाँ ट्रेल हिँड्दा हिँड्दा।
4 घन्टा प्लस 5 घन्टा होइन।
तर यो रोड के अरे यो ट्रेल चाहिँ यस्तो मिहिनेत गरेर बनाएको छ नि, यो चाहिँ कुरै साह्रो चाहिँ यहाँबाट यस्तो मिलाएर बनाएको छ, यताबाट यस्तो वाल उठाएर बनाएको छ। यही देखेर पनि चार छ कि ट्रेल हो, फक that. यो ट्रेल चाहिँ बेस्ट हो, ट्रेल बेस्ट छ। अब त्यहाँ अब हेरौँ यता सुरुङ मार्गहरू पनि छ जस्तो लागिरहेछ मलाई यहाँ हल्का, तर रुखको रहेछ क्या, नेचुरल सुरुङ मार्ग है। लभली है गाइजहरू, यतिको त यस्तो बवाल प्लेस नि भन्नै पर्दैन। सो यता ट्रेकरहरू पनि आइरहेछ, बवाल बवाल। So we are close to Dhodre, we are close to Dhodre. Dhodre त छिर्नै पर्ने हुन्छ आज। भोक पनि लागिसक्यो, भोक लागिसक्यो उस्तै। अब त्यहाँबाट चाहिँ हाँसपोखरी आज पुगेला नपुगेला, तर धोद्रेसम्म चाहिँ हामी पुगिदिउँला।
पारेर यो पानी
गाह्रो छ यार यो ट्रेल।
यो
ट्रेल हो, ट्रेल त बबाल हो, तर खोइ के मिलिरहेको छैन यहाँ। सो पछाडि हेर्दा चाहिँ हामी 12-13 किलोमिटरबाट चाहिँ हिँडिसक्यो होला सायद।
गरिरहेको छ मान्छेहरू पनि कतैन यहाँनिर
आइसक्यो। ट्रेकिङमा मान्छेहरू चलपल त बढी नै छ। यता दाइ फेरि आइसक्नु भएछ। ट्रेल यो के अरे उकालो त यो रहेछ नि त। ओ
उकालो पार गर्ने त।
सानो सानो बनाएको यार।
छक्क फ्याट्ट उता आउँदो भनेको त तेर्सो रहेछ।
थाहा छैन यहाँबाट कति तेर्सो छ भन्ने।
अँ अँ
यतिको चलपल चाहिँ हुनु पऱ्यो है, जागा आउँछ। ओइ तर कति माथि छ यार, त खाँदैन कि होस् नि।
कुन
माथि त लभली। ए बोजुङ ट्रेलमा यस्तो बबाल बबाल वेदर छ होइन, व्हाइट क्यापहरू पनि राम्रो राम्रो देखिरहेको छ। तर ल्यान्डस्केप चाहिँ मारेको छ यार, बबाल। यो कुन एरिया हो? बोटानिकल बेसी हो। हो चखेवा डाँडा त्यहाँ हो। त्यहाँबाट चाहिँ कति हामीलाई 6 घन्टा भयो, हामीलाई 6 घन्टाको ट्रेलमा चाहिँ यस्तो यस्तो दामी वेदर पनि देखिन्छ। त्यो यता उकालो खाना पनि छ। सो यहाँबाट हामीले धोद्रे हिँड्नु खोजेको चाहिँ, धोद्रे खोजे हामीले कति भयो, 4 घन्टा भइसक्यो होइन। 5 घन्टाको धोद्रे खोजाइपछि फाइनली I think अब चाहिँ धोद्रेको हामी क्लोज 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 आइसक्यो होला सायद। See in the Dhodre, lovely place है। ए त्यो परको चाहिँ अन्नपूर्ण होला सायद होइन, अन्नपूर्ण। त्यहाँबाट त्यो चखेवा टाइमको त आज देखिएको छैन, वेदर बबालै छ। अनि यो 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 रुट हुँदै यो हुँदै यता तिनथुम्कीबाट हामी घुमेर बास चाहिँ हामी बस्नु पाऊँ।
अरू
ऊ परको ट्रेल के हो, रोड पनि रहेछ त यार, त्यो पर के हो?
त्यही बाटो हो नि, त्यही हो।
ए हो ल, अनि के हो यो त, बबाल छ त। अनि
के अरे
ट्रेल बबाल छ होइन। उताबाट एक टोली आइरहेको छ, यताबाट हामी गइरहेछौँ। यो बिचमा रोडहरू चाहिँ रुट यस्तो बबाल एरिया छ नि ल्यान्डस्केप त, It's fucking awesome. यो साइडको होचो देखिन्छ, लभली। Almost close to Dhodre. ओए अब चाहिँ मर्निङ सुरु भयो जस्तो छ है, होला हौ। यस्तो माथिको यो माथिको यो रुखहरू हेर्दा अनि यो यस्तो चौर हेर्दा चाहिँ ओभर जस्तो छ। तर मेरो चस्माले हो के हो यो त, आज त के हो मधुरो मधुरो देखिरहेको छ त। ए ठिक छ ठिक छ, चस्मा खोलेपछि सब ठिक छ। यो जाँटा चस्मा लगाएर अन्धकार भइरहेछ हो कि क्या हो यो ठाउँ त? हो कि क्या हो यो ठाउँ? के हो यो ठाउँ? आम्मा, अहिले म ड्रोन सट दिन्छु यहाँ ऊबाट। ओए ड्रोन सट, यो ड्रोन सटलाई अफ गरेँ। सो यहाँ चाहिँ धोद्रेको छेउछाउ आइपुगिसक्यो हामी। अनि यहाँ हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली अर्को next vlogger in the town. यताबाट यस्तो घुमेर हामी चट्ट दाइ चाहिँ पछाडि, दाइको केही मिलेन अलिकति, तर मारेको छ ल्यान्डस्केपमा चाहिँ। मुदुम ट्रेलको बिच बिचमा चाहिँ मारेको भ्यू छ पछाडि। क्या दामी भ्यू छ यार, 360 भ्यू। पछाडि दुई चार ग्रुप छ, ल्यान्डस्केप यताबाट। त्यहाँबाट चखैया सुरु हुन्छ। चखैयाको रोडबाट यस्तो घुम्दै आउँदा चाहिँ यो ट्रेल हुँदा चाहिँ यहाँसम्म आइपुगिन्छ। यो चाहिँ Dhodre. So we are here in Dhodre. यो अगाडि यता यो साइड चाहिँ धोद्रे। अनि यहाँबाट चाहिँ हामी सट्ट अगाडि लाग्छौँ, दुईजना अगाडि लागिसक्यो केटाहरू। सो म यहाँ छु, लभली। सो यता पछाडि दाइ, बिचमा यस्तो पोखरीहरू छ। यो चाहिँ I think natural पोखरीहरू हो। सो यहाँबाट यस्तो हुँदै हामी अगाडि लाग्छौँ। अन्त दुई भाइ चाहिँ उहाँ पुगिसकेको छन् यार, दामी छ। देउरालीमा बतास।
यहाँ फोटो खिचिन्छ
ओए फक, यो हो नि त ठाउँ त। ओए कहाँ आइपुग्यो यो? आम्बो, धोद्रेको साइडमा भएको डाँडा हो यो चाहिँ। के हो यो? धोद्रेको डाँडा त हो नि होइन? आम्मामा, ल्यान्डस्केप त मारेको छ त यार। ल्यान्डस्केप यस्तो बवाल आएर छ नि यो ठाउँ। चखिया भन्ज्याङदेखि कति 6-7 आवर्सको ट्रेल पछि चाहिँ हामी यो ठाउँमा आइसकेको छौँ फाइनली।
4 घन्टा आइपुग्छ यार हामी त।
यस्तो बबाल ठाउँ छ नि यो, फक कुरै छोडिदिउँ ल। बबाल बबाल ल्यान्डस्केप त यस कुरै छाडिदिउँ, यस्तो बबाल ठाउँ छ। ए स्वर्ग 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 स्वर्ग। सो मुदुम ट्रेलको यो बबाल बबाल ठाउँहरूमध्ये एक ठाउँ है। हाम्रो टोली यता, हामी चाहिँ स्टेपबाट झर्दैछौँ टक्क टक्क। यत्तिको ढुङ्गा खोपेर आर्ट लेख्ने मान्छे चाहिँ को होला?
कामदार हो र ढुक्क।
हो
तर जाउँ भन्दै
ए अघिको भेडा बथाने रहेछ होइन पुरै। तर यो धोद्रे भन्ने ठाउँले पो हामीलाई ओभर स्क्याम हान्छ त। यहाँ हो यहाँ हो भन्दा भन्दै कहाँ पुगिसक्यो थाहै छैन हामीलाई नै।
के हेरेको
ब्याकग्राउन्ड यो रुखले फेरि ओभर ठुटाले डिस्टर्ब भयो। यस्तो बवाल छ नि ल्यान्डस्केप त। ओ कुरै छाड्दैन यार। स्वर्गको टुक्रा हाम्रो मुदुम, हाम्रो मुदुम, राम्रो मुदुम हो। मुदुम सबैको मुदुम
खाएर अवलोकन गर्ने
हो। हो
लाइट झरे।
संस्कार हो नि किराँती, हाम्रो किराँतीको मेन मुदुम के अरे उनै मुदुम हो, हाम्रो ग्रन्थ हो मुदुम भनेको। उसलाई के भन्छ हिस्ट्री, हिस्ट्री। तर यहाँ चाहिँ एक दुईवटा ओह्रालो ओह्रालो ठाउँहरू चाहिँ बवालै रहेछ है। हो
सहर
तिनथुम्कीबाट चाहिँ यो धोद्रेसम्मको त्यता चाहिँ हल्का ओह्रालो ओह्रालो दामी दामी बाटोहरू। फेरि काकाले ओभर दामी लट्ठी भेटेर चाहिँ अघिदेखि आँट लागेको छ, कहाँ लुक राख्छ र म टिपिहाल्नु भनेर सोचिरहेको छु, राख्दै राख्दैन। अझै पनि टाढै रहेछ यार। त्यहाँ त हेर्दा पनि पुरै उ नै थियो क्या, मैकै भाइब्स। ल्यान्डस्केप यस्तो दामी छ होइन। वेदर पनि हाम्रोभन्दा अगाडि चाहिँ के हो यो फेरि गर्ल्स जम्बो टोली छ, गर्ल्स जम्बो टोली साइडमा चक्या पन्ज्याङ। यता हामी त कहाँबाट आयौँ थाहै छैन। अब यसो फर्केर हेर्दा चाहिँ यस्तो बबाल छ नि ल्यान्डस्केप त, कुरै छाडिदिउँ बबाल। सो यो धोद्रेमा आएर चाहिँ हामीले खाजापान चढाएर चाहिँ धोद्रे नै हामीलाई आइपुग्नु ओभर मुस्किल भइरहेको थियो। तर यहाँ अब आइसकेपछि यसो खाजा खाएपछि इनर्जी आयो, त्यही भएर हामी यहाँबाट अगाडि बढ्छौँ। अगाडि चाहिँ जहाँ अब अलिकति बस्न मिल्ने ठाउँहरू छ त्यहाँ हामी ठ्याक्क आज बस्छौँ। सो आजको स्टे चाहिँ त्यहीँ हुन्छ हाम्रो। सो ल भेडाहरू चाहिँ तर यहाँ लट अफ भेडाहरू पाउँदो रहेछ, भेराइटी भेराइटीको भेडाहरू। भेडाको पुन्जो जस्तो ल है उता पो रहेछ त फेरि ट्रेल चाहिँ। खोइ खै गाँठो के हो। सो हामी चाहिँ ठ्याक्क के अरे त हामी बसेको ठाउँ ए हो धोत्रेबाट अगाडि लागेपछि हामी ठ्याक्क के अरे त्यो उसको होमस्टेको नाम छिवालुङ पुग्ने तर्खरमा छौँ।
सिबालु
त्यहाँ पुगेपछि आज हामी त्यहीँ बस्छौँ होला सायद। तर
वासस्थान कस्तो छ?
ओभरै गलेको छौँ आज होइन हामी, आज हामी ओभरै गलेको छौँ, भयङ्कर गलिएको छ हामी आज। त्यहीँ बस्दा नै बेस्ट होला आजको लागि चाहिँ हामीलाई। तर हामी ननस्टप 8-9 घन्टा हिँड्नु भनेको चान्चुने कुरा चाहिँ होइन है। राइट, कहाँ त्यो कुहिरो लागेको ठाउँ दुलोदेखि कता छिरेर यहाँ आइसक्यो।
मेरो
15-16 किलोमिटर त हो दाइ भयो, त्यति टाढो चाहिँ हिँडिसक्यो हामी। योभन्दा अगाडि चाहिँ होइन के हो उता पो भनेको त ऊबाट यता पो टाढो रहेछ त, सेट मार्ने रहेछ त। तर अब यतिको जोसमा फर्ममा हिँडेपछि यतिको टाढा टाढा चढ्नै पर्ने हुन्छ हामी।
अलमोस्ट आइपुग्यो जस्तो छ हाम्रो होइन।
चिना जाउँ त्यही भएर
हो ओए के हो, लभली लभली प्लेस आउँछ त हौ। छिनुङ गेस्ट हाउस अलमोस्ट आइपुग्नु लाग्यो होला हामी, तर यहाँबाट चाहिँ यस्तो बबा ल्यान्डस्केप देख्दो रहेछ नि। छिमालुङ गोठ बास